तपाईँको नाम भन्नु न।
मेरो नाम नमिता श्रेष्ठ हो।
यो आज यहाँसम्म आउनुको तात्पर्यता के हो?
तात्पर्य हो कि हाम्रो देश लास्टै खाल्टातिर जान लाग्यो। हेर्नुहोस्, यो ऐलानी सम्पत्ति जसले पायो उसैले क्वाप्प, होइन?
कब्जा गरिरहेछ।
त्यही भएर यो हाम्रो देशमा एउटा घरमा गार्जेन भएन भने घर लथालिङ हुन्छ। त्यसै हाम्रो देशमा एज अ गार्जेन एउटै राजा एउटै देश, होइन? हाम्रो जुन सुशासन राजा हुँदा थियो नि, त्यो अहिले छैन। हामी सबैले महसुस गर्छौँ।
तर नारा त धेरै लगाइएछ त्यहाँ, अवस्था व्यवस्था चेन्ज गर्ने कुरो छ, भ्रष्टाचारबाट मुक्त गराउनु पर्ने कुरा छ, हिन्दू राष्ट्र ल्याउनु पर्ने कुरा छ, अनि यस विषयमा के छ?
हाम्रो कोसिस जारी छ। हेर्नुहोस्, कतिको जनताहरूमा आफ्नो आत्मसम्मान बचाउने, आफ्नो स्वाभिमान बचाउने कतिको तपाईँहरूको भित्रपट्टि एउटा हुन्छ नि स्वाभिमानी जनता छ भन्ने कुरा आजको र्यालीले थाहा हुन्छ।
तपाईँ पार्टीगत रूपमा हो कि स्वतस्फूर्त रूपमा आउनुभयो?
म पार्टीगत रूपमा होइन, म यहाँ देशको माया गर्ने एउटा साधारण जनताको रूपमा आएको छु। मलाई देशको धेरै माया लाग्छ र मेरो हिन्दू राष्ट्र नै कायम हुनुपर्छ भन्ने एकदमै एउटा कट्टर हिन्दूपन्थी हो म। त्यही भएर हिन्दू राष्ट्र बनाउन एकदम।
धन्यवाद, धन्यवाद।
र हाम्रो राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूको अनुशासन पहिचान चाहन्छौँ र पार्टीभन्दा माथि उठेर, दलभन्दा माथि उठेर, सङ्गठनभन्दा माथि उठेर र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सूर्य चन्द्र अङ्कित जो राष्ट्रिय झन्डाको तलमा यो हुन गइरहेको कार्यक्रममा सम्पूर्ण राष्ट्रवादी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सरिक भएर कार्यक्रमलाई सफल बनाउन चाहन्छु। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। मेरो आवाज सुनिरहनुभएका, दूर दराजमा बसिरहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई अबको कार्यक्रममा देशको माया, राष्ट्रको माया र
तपाईँ आज यो जुन अवस्था र व्यवस्था परिवर्तन गर्ने सोचका साथमा आज यो र्यालीमा सहभागी हुनुभयो त त्यसको र उता उता दिदी।
हामीलाई यस्तो कुरा थाहै छैन, हाम्रो र्यालीमा आएको मात्र।
हिन्दू राष्ट्र, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, राज संस्था राज संस्था विदेशी दलाल मुर्दाबाद, विदेशी दलाल मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजा ल्याऊ, देश बचाऊ, राजा ल्याऊ, देश बचाऊ। हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई कोही छैन पराई। हिन्दू राष्ट्र, ल्याउँछौँ, ल्याउँछौँ, हिन्दू राष्ट्र, ल्याउँछौँ, ल्याउँछौँ, हिन्दू राष्ट्र, ल्याउँछौँ, ल्याउँछौँ, हिन्दू राष्ट्र, ल्याउँछौँ, ल्याउँछौँ। राज संस्था जिन्दाबाद, राज संस्था ल्याउँछौँ, ल्याउँछौँ, राज संस्था।
हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छन्। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छन्। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छन्। हिमाल पहाड तराई,
कोही छैन पराई।
हिमाल पहाड तराई,
कोही छैन पराई।
हिमाल पहाड तराई,
कोही छैन पराई।
यो बाँकेवासीले मात्र होइन, पुरा नेपालगञ्ज मात्र होइन, यो संसारले सुन्ने गरी भन्नुहोला, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हिमाल पहाड तराई। राजा प्रजा एक हौ, राजा प्रजा एक हौ, राजा प्रजा एक हौ। हिमाल पहाड तराई,
कोही छैन पराई।
हिमाल पहाड तराई,
कोही छैन पराई।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छन्।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छन्।
हिमाल पहाड तराई,
कोही छैन पराई।
हिमाल पहाड तराई,
कोही छैन पराई।
राजा प्रजा एक हौ, राजा प्रजा एक हौ, राजा प्रजा एक हौ, राजा प्रजा एक हौ। राजा ल्याऊ, राजा ल्याऊ, राजा ल्याऊ, जनता आऊ, जनता आऊ, राजा ल्याऊ, राजा ल्याऊ। हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हिमाल पहाड तराई,
कोही छैन पराई।
हिमाल पहाड तराई,
कोही छैन पराई।
हिमाल पहाड तराई,
कोही छैन पराई।
राजा प्रजा एक हौ,
एक हौ, एक हौ।
राजा प्रजा एक हौ,
एक हौ, एक हौ।
राजा प्रजा एक हौ,
एक हौ, एक हौ।
राजा प्रजा एक हौ।
एक हौ, एक हौ।
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
हाम्रो भाषा हाम्रो भेष,
प्राणभन्दा प्यारो छ।
हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, राज संस्था, राज संस्था, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, राज संस्था, हिन्दू राष्ट्र, राज संस्था, हिन्दू राष्ट्र, राज संस्था। नारायण हिटी खाली गर,
हाम्रो राजा आउँदैछन्।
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 नारायण हिटी खाली गर।
हाम्रो राजा आउँदैछन्।
हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, राज संस्था, हिन्दू राष्ट्र, राज संस्था, हिन्दू राष्ट्र, राज संस्था, हिन्दू राष्ट्र, राज संस्था, हल्लाएर, ताली बजाएर र झन्डा हल्लाएर यो नारालाई बुलन्द गर्नुहोला।
ल्याउँछ, ल्याउँछ। ल्याउँछ। ल्याउँछ, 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 ल्याउँछ।
नेपालगञ्ज मात्र नभएर, यो बाँके जिल्ला मात्र नभएर, नेपाल मात्र नभएर यो विश्वले यो राष्ट्रवादी शक्तिहरूको आवाज सुनोस्। राजा प्रजा एक हौ,
एक हौ, एक हौ।
कहाँ है?
राजा प्रजा एक हौ, ताली बजाएर साथ दिनुहोला।
एक हौ, एक हौ।
राजा प्रजा एक हौ, राजा प्रजा एक हौ, राजा प्रजा एक हौ,
एक हौ, एक हौ। एक हौ, एक हौ। एक हौ, एक हौ।
राजा प्रजा एक हौ, हिन्दू राष्ट्र ल्याउँछौ ल्याउँछौ, हिन्दू राष्ट्र राज संस्था, हिन्दू राष्ट्र राज संस्था, हिन्दू राष्ट्र हिमाल पहाड तराई,
एक हौ, एक हौ। ल्याउँछौ, ल्याउँछौ। ल्याउँछौ, ल्याउँछौ। ल्याउँछौ, ल्याउँछौ। ल्याउँछौ, ल्याउँछौ। ल्याउँछौ, ल्याउँछौ। ल्याउँछौ, ल्याउँछौ। कोही छैन पराए, कोही छैन पराए, कोही छैन पराए, कोही छैन पराए, कोही छैन पराए।
हिमाल पहाड तराई, हिमाल पहाड तराई, हिमाल पहाड तराई, हिमाल पहाड तराई। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।
नारायण हिटी खाली गर।
ए, हाम्रो राजा आउँदै। नेपाल अबको, नेपाल अबको।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी, राष्ट्रप्रेमी, धार्मिक योद्धा र यो देशलाई माया गरेर राष्ट्रप्रेमले लोतपुत भएर यहाँ आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई राष्ट्रवादी जनताको तर्फबाट दुई हात जोडेर जय राष्ट्रवाद, जय श्रीराम। र हामी कार्यक्रमलाई र्याली गरेर, मोटरसाइकल र्याली गरेर हामीले नगर परिक्रमा गरिसकेका छौँ र हामी कोर सभाको लागि त्रिवेणी त्रिभुवन चोकमा आइसकेका छौँ। र अब हाम्रो यो झाँकीको गाडी, साउन्ड सिस्टमको गाडी र अब केही बेरमा अब हाम्रो कोर सभा हुनेछ। धैर्य धारण गरेर बसिदिनु होला। तपाईँले अमूल्य समय लिएर आउनुभएको छ। यस्तो जर्जर अवस्थामा तपाईँहरूको व्यापारको मन्दीको कारणले गर्दा पनि तपाईँहरू आफ्नो व्यापार थाती राखेर देश बचाउनको लागि, आफ्नो धर्म, संस्कार, संस्कृति र मौलिक पहिचान बचाउनको लागि तपाईँहरू यो कार्यक्रममा जोडिनु भयो। आफ्नो व्यक्तिगत स्वार्थ छोडेर तपाईँहरू यस कार्यक्रममा सरिक हुनुभएको छ। यत्रो समय तपाईँहरूले आफ्नो त्याग गरिसक्नु भएको छ। अब कोर सभा अब केही समय छोटो मिठो हामी गर्नेछौँ। धैर्य धारण गरेर एकछिन भए पनि तपाईँहरू बसिदिनु होला। सबै हामी यही नगरवासी छौँ, सबै हामी यही जिल्लावासी छौँ, तर हाम्रो माझमा हेटौँडादेखि, हाम्रो माझमा काठमाडौँदेखि, हाम्रो माझमा जुम्लादेखि भिन्न नभनिकन सदा र कडक लगाइराख्नु भएको छ। देश बदल्नको लागि, धर्म बचाउनको लागि उहाँहरू भोग नभनिकन, दिन नभनिकन अहोरात्र खटिराख्नु भएको छ। सबै हामी हाम्रो गृह जिल्ला हो। केही समय हामी यहाँ बस्दैमा केही घाटा हुँदैन, केही समय
राखुन् चिरायु इसले प्रजा फैलियोस् पुकारौ जय प्रेमले हामी नेपाली साराले।
जोरदार तालीका साथ अब कार्यक्रम हामी राष्ट्रिय गानबाट कार्यक्रमलाई शुभारम्भ गरिसकेका छौँ। अब धेरै अविलम्ब नगरिकन कार्यक्रमलाई म हल्का भूमिका बाँधेर म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। फेरि पनि हजुरहरूलाई म जानकारी गराउन चाहेँ, यो कार्यक्रम हामी राष्ट्रवादी जनताको आह्वानमा रहेको यो बृहत ऐतिहासिक मोटरसाइकल र्याली रहेको थियो र अहिले हामी कोर्ट सभामा छौँ र विशेष गरेर यो दलभन्दा माथि उठेर सङ्गठनभन्दा गरेका थियौँ र कार्यक्रममा सम्पूर्ण सरिक भएर कार्यक्रमलाई यति।
आजका यस आन्दोलन परिचालन संयोजक माननीय डाक्टर धवल शमशेर राणाज्यू, यसैगरी नेपाल शिवसेना केन्द्रीय अध्यक्ष किशोर लामाज्यू, राप्रपा नेता माननीय दीपक बहादुर सिंह, यसै।
गरी राप्रपा प्रवक्ता माननीय ज्ञानेन्द्र बहादुर शाहीज्यू, यसै गरी राप्रपा नेपाल सहमहामन्त्री हिक्मत ढकालज्यू, यसै गरी राप्रपा उपाध्यक्ष रविन्द्र मिश्रज्यू र सम्पूर्ण यस गणतन्त्र र सङ्घीयता विरुद्ध, भ्रष्टाचार विरुद्ध राजा सहितको हिन्दू अधिकार एक हुने दिन आइसक्यो। अब जागे कहिले जाग्ने हामी? अब नारायणहिटी राजदरबारमा राजालाई बसालेर यो भ्रष्टाचारीहरूलाई जेल हाल्ने दिन आइसकेको छ। अब कहिले हामी जाग्ने? राजाले भनिसक्नु भएको छ आफ्नो तर्फबाट। अब कति आश गर्ने, कति के हेर्ने राजाको मुख? अब हामीले देखाउने बेला आएको छ। कहिले जाग्नुहुन्छ? अब जाग्ने बेला आइसकेको छ। सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई अब धेरै के भन्नु, अरू प्रवक्ताहरू हुनुहुन्छ, बोल्ने वक्ताहरू हुनुहुन्छ। यति भन्दै तपाईँहरूलाई स्वागत।
अन्त्य गरी यो व्यवस्था र अवस्था परिवर्तन गर्ने उद्देश्य बाँके जिल्लाबाट सबै शक्तिहरूलाई, के शिवसेना, के हिन्दूवादी, के राजभक्त, के राप्रपा नेपाल, के राप्रपा, सबलाई एक ठाउँमा ल्याउने जुन प्रयास हाम्रो यस क्षेत्रका नेता मान्य राप्रपाका महामन्त्री धवल शमशेरको प्रयासमा भयो, त्यसप्रति म सर्वप्रथम मान्य धवल शमशेर राणालाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामी कुनै दलको, हामी कुनै पार्टीको विरुद्ध यो आन्दोलन गरिरहेका छैनौँ। हामी देश बनाउने र देश बचाउने, मुलुक र मुकुट बचाउने आन्दोलन गरिरहेका छौँ। त्यसकारण जो भ्रष्ट छन्, जो बेमानहरू छन्, जो तस्करहरू छन्, उनीहरू डराउनु पर्छ। राष्ट्रवादी, राजावादी, हिन्दूवादी, देशलाई माया गर्ने कसैले पनि डराउनु पर्ने र आत्तिनु पर्ने छैन। यो राजाबाट, यो राजा सबको साझा हो, महाराज विराट सरकारबाट सबलाई सम्बोधन भएको छ। हामीले अरू के के त्याग गर्नुपर्ने हो, हामीले अब के के त्याग गर्नुपर्ने हो, अब मलाई साथ दिनु पर्यो भने यसमा if no but तर कुनै हुँदैन। राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सङ्घीयता खारिज गर्नुपर्छ, सुशासन नेपाली जनताको ओठमा मुखमा हाँसो ल्याउने यो आन्दोलनको सुरुवात बाँके जिल्लाबाट भएको छ। 77 जिल्लामा यस किसिमको आन्दोलन गरेर यो व्यवस्था, यो भ्रष्ट गणतन्त्रको अन्त्य र समूल नष्टको लागि सम्पूर्ण साथीहरूलाई एकाबद्धता भएर अगाडि बढ्नको लागि र आजको उपस्थितिमा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक।
साथीहरू, अब सबैभन्दा आज यहाँ कार्यक्रमका सभापतिज्यू र राष्ट्रिय प्रजातन्त्र पार्टीका यस नेपालगञ्जबाट निर्वाचित प्रतिनिधि सभाका सदस्य एवं राप्रपाका महामन्त्री डाक्टर नवल शमशेर राणाज्यू, पार्टीका उपाध्यक्षमा हजुर रविन्द्र प्रसाद डुङ्गेलज्यू, अन्य दीपक सिंहज्यू, माननीय दीपक सिंहज्यू र अन्य विभिन्न सङ्घ संस्था शिवसेना लगायत विभिन्न सङ्घ संस्थाका साथीहरू, र अहिले हामीले गरेको बाइक र्यालीको यसको उद्देश्य के हो भने अब यो देशमा व्यवस्था परिवर्तन गर्नुपर्छ, जनताको अवस्था परिवर्तन गर्नका लागि व्यवस्था परिवर्तन गर्नुपर्छ। त्यो व्यवस्था परिवर्तन नहुँदासम्म चाहिँ हाम्रो सङ्घर्ष जारी रहनपर्छ भन्ने सन्देश हो यो। यही सन्देशका साथ हामी अघि बढिरहेका छौँ। आज नेपालगञ्जमा छौँ, हिजो हामी धनगढीमा थियौँ, आज नेपालगञ्जमा र अब केही दिनमा सुर्खेतमा, त्यसै गरी काठमाडौँमा, देशभरि राष्ट्रवादीहरूको आन्दोलन अगाडि बढिरहेको छ। राष्ट्रवादी साथीहरूले अब चिन्ता मान्नुपर्ने विषयवस्तु छैन। अब यो देशमा हामीले स्पष्ट भनेका छौँ, हाम्रा चारवटा मुद्दा छन्। पहिलो मुद्दा राजासहितको प्रजातन्त्र अबको आवश्यकता हो, त्यो मुद्दामा चाहिँ दलहरू सोचिनुपर्छ। यदि दलहरूले त्यो मुद्दामा जान सक्ने अवस्था भएन, यदि दलहरूले त्यो मुद्दालाई व्यवस्थित नगरेर, त्यो मुद्दालाई स्वीकार नगरेर जनमतका आधारमा यदि राज्य शक्तिका आधारमा दबाउन खोजियो भने संसद र सडक दुईटै ठाउँबाट दलहरूको बहिष्कार अभियान सुरु हुनेछ। यो कुरा याद गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले हामीले भनेका छौँ, यो देशको संसदीय व्यवस्थाबाट मुलुक बनेन। 35 वर्षदेखि हामी ट्राई गरिरहेका छौँ, प्रशिक्षण गरिरहेका छौँ। र्याल काटेर जिजुबा हुनेहरू आज देशको प्रधानमन्त्री ताकेर बसेको अवस्था छ। कोही 4 पटक, कोही 3 पटक, कोही 5 पटक कोही छैटौँ पटकको तयारी गरिरहेका छन्। तर आज आम युवाहरू पारी रुपैयाको बाटो भएर भारतका दिल्ली र गल्ली गल्लीमा काम गर्न बाध्य छन्। त्यति मात्र नभएर आज युवाहरू दुबई र खाडीको बाटो तताउँदै गर्दा यी र्याल काट्ने बुढाहरू अझै पनि प्रधानमन्त्रीको लाइनमा अगाडि छन्। त्यही भएर हामीले भनेका छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अबको आवश्यकता हो। त्यसमा आज 81% हिन्दूहरू छौँ हामी यो देशमा। झन्डै बुद्धिस्टहरू हिन्दू बुद्धिस्ट किराँत गर्ने हो भने वैदिक सनातन सहित आज यो देशका मुसलमानहरूको इतिहास हेर्ने भने कहाँबाट आयो? राजाको कालीगढको रूपमा गोर्खा दरबारबाट सुरु गरिएको मुसलमानहरूको इतिहास छ। त्यो इतिहासलाई बचाउन पनि राष्ट्रियता चाहिन्छ भनेर आज वैदिक सनातन सहितको हिन्दू राष्ट्र हाम्रो पहिचान हामीले अहिले पनि भनेका छौँ। यदि संसारमा कुनै पनि जात छ भने त्यो जात एउटा मात्रै छ, त्यो हो नेपाली। देश एउटा मात्र हो, त्यो नेपाल। हिन्दू राष्ट्र हाम्रो पहिचान हो। यो देशको पहिचान आज 50% क्रिस्चियन भएको देश क्रिस्चियन राष्ट्र हुन सक्ने, आज 40% मुसलमान भएको देश मुसलमान राष्ट्र हुन सक्ने, आज 97% वैदिक सनातन भएको 81% हिन्दूहरू बस्ने देश आज हिन्दू राष्ट्र हुन नसक्ने। किन? यो हिन्दू राष्ट्र जनमत सङ्ग्रहबाट पनि टुङ्गाएको होइन, आन्दोलनबाट पनि टुङ्गाएको होइन। यदि यो जस्ताको तस्तै फिर्ता गर, होइन भने सडक र सडकबाट एकजुट गर्न सबैलाई हामी अपिल गर्न चाहन्छौँ। आज यसका लागि हामीले यो किन भनिरहेका छौँ? यसको पछाडिको कारण छ। अहिले मात्रै भारतको महाकुम्भ मेलामा 65 करोडभन्दा हिन्दू धर्मावलम्बीले आएर दर्शन गरे। एकजना मान्छेले 20,000 मात्र खर्च गर्यो भने 100 वर्षको भन्दा बढी आर्थिक उन्नति आज महाकुम्भ मेलाबाट भारतको उत्तर प्रदेशले गरेको छ भने आज विश्वका 121 करोड हिन्दूहरूको सबभन्दा ठुलो पवित्र स्थल पशुपतिनाथ नेपालमा छ। हामी विश्वभरिका हिन्दूहरू नेपाल आज दर्शन गर्न ल्याउन चाहन्छौँ। विश्वभरिका 60 करोडभन्दा बढी बुद्ध धर्मावलम्बीहरूको पवित्र स्थल आज लुम्बिनी नेपालमा छ। हामी बुद्ध धर्मावलम्बीलाई नेपाल ल्याउन चाहन्छौँ। आज 10 करोड मान्छेले मात्र नेपाल भ्रमण गर्यो भने नेपालीहरू दुबई र कतारमा गएर बेल्चा हान्नु पर्दैन, भारतका गल्ली गल्लीमा गएर भाँडा माझ्नु पर्दैन। यहीँ 5 स्टार र 3 स्टार होटल खोलेर संसारभरिका पर्यटकलाई भित्र आएर नेपाली समृद्ध नेपाल र सुखी नेपाली त्यसरी हुन्छन्। केपी ओलीलाई भन्न चाहन्छु, समृद्ध नेपाल सुखी नेपाली टिकटकर र ट्यापेहरूलाई तपाईँको बालुवाटारमा भेटेर हुँदैन यो कुरा याद गर्नु होला। के हो तपाईँको आर्थिक खाँचो? आज डाँडा डाँडामा भ्यू टावर बनाऊ। आज मुलुकको अवस्था ध्वस्त छ। कस्तो छ अवस्था? देशको प्रधानमन्त्री भारत भ्रमण जानुहुन्छ, टाढा जाँदिन तपाईँहरू कैयौँका आज ससुरालीहरू पारी भारतमा होला। हिजो तपाईँहरूका ससुरालीले तपाईँलाई गर्ने व्यवहार र आज तपाईँलाई गर्ने व्यवहार कति फरक छ। हिजो यही नेपालगञ्ज पारीको रुपैडियाभन्दा कति धनी थियो। रुपैडियामा गयो भने फोहोरले डुङ डुङ्की गराउँथ्यो। नेपालगञ्ज आउने हो भने यहाँको सहर थियो, पारीका मान्छे वारी काम गर्न आउँथे। आजको अवस्था यहाँका मान्छे पारी काम गर्न पर्यो। यही हो अवस्था। आज जानुहोस्, हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो। अहिले प्रचण्डजी सडक सडकमा गएर बेसरी गाली गर्दै हिँड्नु भएको छ। प्रचण्डजीलाई होसियारका साथ भन्छु, यदि तपाईँ राजाको पदमा, जनताको पदमा, यो राष्ट्रको पदमा हिँड्नुभयो भने हिँड्नुभयो, होइन भने तपाईँको फैसला नेपाली जनताले गर्छन्, बिच चौराहामा गर्छन्। यो याद गर्नु होला। हिजो जस्तो होइन, हिजो जस्तो होइन। त्यो भए हुनाले अबको विकल्प भनेको के हो? भारत भ्रमण जानुभयो देशको प्रधानमन्त्री, हेर्नुहोस् त, 4 जना कि के हुन् ती नाच्ने नचनियाहरू, 750 रुपियाँ पर्छ त्यो गलाइचा। अहिले पनि त्यो एउटा गलाइचा मादल बजाएको छ, हिच्च हिच्च दाँत देखाएर बेइज्जतीहरू, देशको बेइज्जत गरिरहेको छ। यही हाम्रो राजा अहिले कार्यकारी पदमा हुनुहुन्न, भुटान भ्रमण जानुभयो। भुटानले सार्वजनिक बिदा दिएर हाम्रो राजालाई शिर निहुराएर स्वागत गर्यो। यो हो भाग भनेको। अहिले हेर्नुहोस्, इतिहास चाहिन्छ। अब जसलाई यो देशै चाहिएको छैन, जसलाई यो देशको संस्कारै चाहिएको छैन, जसलाई यो मुलुकको प्रतिष्ठै चाहिएका ती विदेशवादीहरूलाई त त्यो कुराले महत्त्व नराख्ला, तर राष्ट्रवादीलाई महत्त्व राख्छ। अस्ति हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जानुभयो, 2 मिनट जम्मा मैले घडी हेरेको थिएँ, त्यो मिटिङ कति मिनट भयो भने 2 मिनट 17 सेकेन्ड मात्र भेटघाट छ अमेरिकाको राष्ट्रपति जो बाइडेनसँग। 7 दिन बस्नुभयो त्यही भेट पाउनका लागि। केपी ओलीज्यू एकछिन गएर इतिहास पल्टाउनु, 1983 भनेर गुगलमा खोज्नु, राजा वीरेन्द्रको भ्रमण अमेरिका भएको थियो।
अमेरिकाले सार्वजनिक छुट्टी दिएर अमेरिकाको राष्ट्रपति रोनाल्ड रेगनले रात्रि भोजको आयोजना गर्नु, त्यो हो मर्दानी छाती भनेको। त्यही भएर कहाँ गयो इज्जत? इज्जत सिज्जत छैन। दुई चारजना भकुवा कार्यकर्ता जम्मा गर्यो अनि ड्याङ ड्याङ गरेर हिँड्यो। दम र हिम्मत छ भने यदि नेपाली जनतामा जनमत सङ्ग्रह गराएर देखाउँ यो देशमा हिन्दू राष्ट्र चाहिन्छ कि नै, त्यो दिन फैसला गरौँला, त्यो दिन फैसला गर्छु। ल आऊ भन्न चाहन्छु, यिनीहरू कस्ता रहेछन् भन्ने त अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिसक्नुभयो। यिनीहरू फटाउन्, यिनीहरू लुटेर आउन् भनेर अमेरिकन राष्ट्रपतिले भनिसक्नु भएको छ। यिनीहरूलाई असरी जसरी अस्ति त्यो जेलेन्स्की हो कि मेलेनेस्की हो त्यो मान्छेलाई बोलाएर जसरी झपार्नु भएको थियो डोनाल्ड ट्रम्पज्यू, हो त्यस्तै यी सुरुङ युद्ध गर्छु भनेर विदेशबाट हतियार डलर ल्याएर हतियार किन्ने, आफ्नै दाजुभाइ मार्ने, धर्म बेच्ने, संस्कार बेच्ने, नेपालको देशलाई सङ्घीयतामा लिने, देशलाई अराजक गर्ने यी तीन चार टाउकेलाई व्हाइट हाउसमा बोलाइयोस्, तिनका अगाडि यिनको एक एक हिसाब किताब मागियोस्, त्यो दिन हामी तपाईँलाई गर्नेछौँ। यसरी पैसा ल्याएर देशलाई बर्बाद गरे। त्यो भावनाले यो आजको यो र्याली, यो आन्दोलन, सिर्फ यो आन्दोलन भनेको हाम्रो र्याली मात्र होइन, यो बिउ हो, यो जग हो, यो जग सुरु भएको छ। अब यसको व्यापक रूपमा देशभरि जानुपर्छ। एकपटक भन्न चाहन्छु, एकपटक राज संस्था राजा हो, अझै नारा भन दुई हात राजा हो, राजा हो। त्यही भएर भन्न चाहन्छु, आट्टकुट्ट नगर्नुहोस्, खुरुक्क जनताले भनेको कुरा मान्नुहोस्। यदि मान्नुहुन्न भन्ने जनताले तानेर सडकमा ल्याउन पर्ला, शेख हसिना जस्तै भाग्न पर्ला। यो कुरा यादका साथ अगाडि बढाउन चाहन्छु। म यति भन्दै बिदा हुन्छु। जय राष्ट्रवाद, जय नेपाल।
उद्घोषकज्यू, यस क्षेत्रका माननीय सभासद धौल शमशेर जङ्गबहादुर राणाज्यू, मान्य ज्ञानेन्द्र साईज्यू जुम्लाबाट चुनेर आउनुभएका छन् र यहाँ उपस्थित हुनुभएका मेरा सम्पूर्ण आदरणीय महिला दिदीबहिनीहरू, मेरा अभिभावकहरू र मेरा युवा साथीहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु र साथसाथै छेउछेउबाट यो कार्यक्रम सुन्न र हेर्नलाई आउनुभएका मेरा काङ्ग्रेस, एमाले, माओवादीको साथीहरूलाई पनि मेरो तर्फबाट सलाम गर्न चाहन्छु। जुन भव्य र सभ्य शानदारसँग बाँकेमा जुन मोटरसाइकल र्याली गरिकन जुन विशाल र्याली गरिदिनु भयो, त्यसको लागि म यो क्षेत्रको माननीय धौल शमशेर लगायत सम्पूर्ण जनहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। अब यो प्रमाणित भइसकेको छ। यता जुन आजको यो र्याली जुन युवा शक्तिहरूले देखाउनु भयो, अब आउने आन्दोलनमा तपाईँहरूलाई लिएर म सिंहदरबारको ढोका फोडेर ती भ्रष्टाचारीहरूलाई गलत ल्याइकन निकाल्नलाई म आँट आएको छ। मलाई विश्वास छ तपाईँ हामी अहिले यो विशाल मोटरसाइकल र्यालीले जुन यो सन्देश दिएको छ, यदि यी साथीहरू काठमाडौँमा गयो भनेदेखि यति मात्रले निर्मल निवासबाट नरहिटी दरबारमा राजालाई प्रवेश म गराउँछु। मलाई विश्वास छ, मलाई विश्वास छ। आज यी पार्टीका केही दैचुरेहरूले यदि हामीले निर्मल निवास घेरे भनेदेखि राजाको के हुन्छ भन्ने शब्दहरू मिडियामा मैले सुनेको छु। हिम्मत छ भनेदेखि एकचोटि घेरेर देखाऊ। म त सिधा भन्छु, भुक्ने कुकुरले टोक्दैन। भुक देश बेच्नको लागि, धर्म बेच्नको लागि, डलर खाएको अमेरिकाको ट्रम्पले, राष्ट्रपतिले त भनिसकेको छ। त्योभन्दा धेरै के चाहिन्छ? आज धर्म, परम्परा र संस्कृति र राज संस्थालाई पाखा लगाएर बर्बलोट गर्नको लागि यही दिनको लागि गणतन्त्र ल्याएको हो? होइन, कदापि होइन। म तपाईँहरूलाई यो भन्न चाहन्छु, आज यही छिमेकमा कुम्भको मेलामा झन्डा झन्डै 70 करोड हिन्दूहरूले स्नान गरेर पुण्य कमाएका छौँ। झन्डा झन्डै 40-45 लाख त नेपालबाट गएका छन्। यदि यो देवभूमि नेपाल, बुद्ध भूमि नेपालमा चाहिँ यदि राम्रोसँग यी तीर्थ स्थललाई चाहिँ हामीले सुविधाजनक बनायो भनेदेखि हाम्रा छोरा छोरी भाइ बहिनीहरू खाडी मुलुक जान पर्दैन थियो। भएका कल कारखानाहरू बेचेर खाइसक्यो, भएका उद्योगहरूलाई करमाथि कर लगाइकन बन्द हुने तगारमा पुगिसक्यो। आज हाम्रा भाइ बहिनीहरू खाडी मुलुकबाट उडेर जान्छन्, बाकसमा सुतेर 26-27 जना दिनमा आइराखेको छ। यही दिनको लागि नेपालीहरूले के गणतन्त्र ल्याएको हो? कदापि होइन। त्यसकारण अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि चाहे काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीमा भए पनि मेरा बुद्धिजीवी व्यापारी साथीहरूलाई पनि, उद्योगी साथीहरूलाई पनि म यो आह्वान गर्न चाहन्छु, राष्ट्र र जनता बचाउनको लागि यो देशमा सनातन सापेक्ष हिन्दू राष्ट्र, सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र कायम गर्नको लागि एकजुट, पार्टीभन्दा माथि उठेर, दलभन्दा माथि उठेर एकचोटि हामी मिलौँ। यो देशमा सनातन सापेक्ष हिन्दू राष्ट्र कायम हुन सक्छ। राजा समेतको प्रजातन्त्र यो देशमा कायम गरिकन राजा र जनता दुईजना मिलाएर यो देशलाई नवनिर्माण, नवीन नेपाल बनाउनको लागि एकजुट हुँ। म तलबाट सुनिराखेको थिएँ, एउटा मेरा मुसलमान मित्रले यही ठाउँबाट उद्घोष गर्नुभयो, आज यो बाँकेका जसले महिला मेरा आदरणीय दिदी बहिनीहरूले सिन्दुर लगाउँछ, पोते लगाउँछ, जो यहाँका हामी हिन्दूहरूले जनौ डोरा र चन्दन लगाउँछौँ, के हामी हिन्दू राष्ट्र पुनः ल्याउनको लागि अगाडि कतिसम्म टुल्लो परेर हेरिराख्ने? सबजना एकजुट हो। मुसलमानले हामीलाई साथ दिन्छ। हिजो राजाले पनि आफ्नो दरबार अगाडि दुई दुईवटा मस्जिद बनाएको त्यो बिर्सेका छैनन्। आज यो देशमा बसेका मुसलमानहरू उहाँहरूलाई त्यो गणतन्त्र आएपछि जुनसुकै बेला पनि त्यो विपद आइलाग्छ भन्ने डर थियो, तर राजाको कालमा ढुक्कसँग बसेका थिए। त्यो दिन ल्याउनको लागि हामी सबै एकजोट भयौँ। यो तागतलाई दैवले पनि रोक्न सक्दैन। यी फटा भ्रष्टाचारी ठग नेताहरूले त आँखा जुदाएर हामीलाई हेर्न सक्दैन। सदन हामी 14 जना मान्यले तताउँछु, त्यहाँ हाम्रो आवाज हामी बुलन्द गर्छु, सडक तपाईँहरू तताउनुहोस्। हुन्छ कि हुँदैन यो मलाई भन्नु। र आज म तपाईँहरूको माझमा आएको पनि अब चाँडो से चाँडो आन्दोलनको आँधी फेरि यो मुलुकमा आउनेछ। त्यो हामी गर्नेछौँ, जनता र राजा मिलेर गर्नेछौँ। त्यो आन्दोलनलाई 24 घन्टामा फत्ते गरिकन राजालाई नारायणहिटी दरबार र जनतालाई चाहिँ एउटा सुशासन, एउटा निष्पक्ष न्याय त्यो व्यवस्था ल्याउनको लागि र एउटा स्वाधीन राष्ट्र नेपाल बनाउनको लागि एकजुट हो। जतिजना आउनु भएको छ तपाईहरूले दिनमा एकजना थप्दै जानुहोस्, हजारौँ हजार बाँकैबाट मात्र काठमाडौँमा आउँछ। त्यसकारण एकचोटि हामीलाई साथ दिनुहोस्। आज राजाले पटक पटक सन्देश दिएर देशमा सुशासन छैन, भ्रष्टाचार बढेर गइराखेको छ, जनताले रोजगारी नपाएर खाडी मुलुकमा गर्मीमा मरेर आइराखेको छ। केही गर नेताहरू भन्दाखेरि पनि वास्ता गरेन। आज नारायणहिटी दरबार छोड्दाखेरि पनि जनताको नासो म जनतालाई सुम्पेर शिरपेच र राजडन्डा र राजगद्दी छोडेर गएका हाम्रा राजा हुन्। आज राजा जब सत्ताबाट गइसके, सिंहासनबाट हट्दाखेरि त्यही भारतले तपाईँ आउनुहोस् राजा, हामी तपाईँको संरक्षण गर्छु, त्यो इज्जत दिन्छु। त्यस्तै भन्दाखेरि पनि म नेपालको राजा हुँ, म नेपाली जनतामा यही माटोमा बाँच्छु, यही माटोमा रहन्छु, मरे पनि म यही माटोमा मर्छु भनिकन राजाले त्यो जवाफ दिएको थियो। आज हेर्नुहोस्, अलिकति मात्र हामीले यो आन्दोलनको आधी बेटी ल्याउँछ। यी नेताहरू त छोराछोरी विदेश पठाइसकेका छन्, कुम्लो भागेर यिनीहरू पनि भाग्न तयार भइराखेका छन्। त्यसकारण अस्ति 7 गते राजाले भनिबक्सेको थियो, अब ढिला नगरौँ, राष्ट्र बचाउनको लागि, नेपाली जनता बचाउनको लागि एकचोटि मलाई साथ देऊ, म यो देश बनाउँछु, यही देशमा रोजगारी ल्याइकन नयाँ नयाँ कल कारखाना हाइड्रो पावरहरू बनाइकन यही रोजगारीको अवस्था सृजना गर्नेछु। त्यसकारण एकचोटि मलाई साथ देऊ भनिकन राजाबाट घोषणा हुँदाखेरि आज म तपाईँहरूको माझमा आएको छु। अब राजाले साथ दिने कि नदिने? दिनेले हात उठाइदिनुहोस्। म काङ्ग्रेस, एमाले, माओवादी उहाँहरूको गल्ती छैनन्, उहाँहरूको नेताहरूले मान्छे बेचे, कल कारखाना बेचे, सरकारी जग्गा बेचेर खाइराखेका छन्, उडेको जहाज बेचे। उहाँहरूले पनि आफूले गरेको खाएको पाप स्वीकारेर जनताको पैसा सरकारमा बुझाइकन आउनु।
भने हाम्रा प्यारा राजा जसलाई हामी पुनर्स्थापित गर्न प्रतिबद्ध छौँ र अहिले देशभरि यस्तै किसिमका प्रदर्शनहरू हामीले गरिराखेका छौँ। उहाँका एकमात्र सुपुत्र पारस शाह स्वास्थ्यमा समस्या आएर अस्पतालमा भर्ना भएको रिपोर्टहरू आइराखेको छ। सबभन्दा पहिला म उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु र तपाईँहरूको पनि कामना त्यहाँसम्म पुगोस् भन्नको लागि सबैलाई एकचोटि ताली पिट दिन आग्रह गर्दछु। उहाँको प्रसङ्गबाट कुरा सुरु भएको हुनाले म त्यही प्रसङ्गमा अलिकति केही कुरा राख्न चाहन्छु। मलाई अन्तर्वार्ताहरूमा जाँदा अन्तर्वार्ताकारहरूले अलिकति खिच्याएर अलिकति व्यङ्ग गरेर तपाईँ राजा राजा भन्नुहुन्छ, पारस शाहलाई राजा बनाउने भनेर यसरी प्रश्न गर्नुहुन्छ। म उहाँहरूलाई औँला ठडाएर भन्ने गर्छु, पारस शाहलाई खिच्याउने होइन। पारस शाहको जुन केस हो त्यो गम्भीर स्वास्थ्य समस्या हो र त्यस्तो गम्भीर स्वास्थ्य समस्या तपाईँको घरमा नि पर्न सक्छ, मेरो घरमा नि पर्न सक्छ, त्यो खिच्याउने विषय होइन भनेर भन्ने गर्छु म। र कसैले पनि नखिच्याउनु होला, खिच्याउने कुरा होइन। स्वास्थ्य समस्या भएको मान्छेलाई उपचार गर्ने कुरा हो, खिच्याउने समस्या कुरा होइन। दोस्रो कुरा, हामीले के महसुस गरिसक्यौँ भने यो देशमा राज संस्था नहुने हो भने यो देशमा सुशासनको विषय त परै छोडिदिनुहोस्, तपाईहरूको भावी पुस्ताको, तपाईहरूका छोराछोरी नाति नातिनाको भविष्यको त कुरै छोडिदिनुहोस्, यो देशको अस्तित्व पनि सङ्कटमा पर्ने कुरा झन्झन झन्झन प्रष्ट भएर गइसक्यो। र जब राज संस्थाको हामी कुरा गर्छौँ, तपाईहरूका सामाजिक सञ्जालमा पनि लेखिएको होला, मेरो सामाजिक सञ्जालमा पनि लेखिएको छ। मेरो विरुद्ध त अब मैले जति बेला मार्ग परिवर्तन गरेँ त्यति बेला यहाँका प्रमुख सञ्चार माध्यमहरूले मलाई दानवीकरण नगरेको कुनै पनि पत्र पत्रिका छैन र सामाजिक सञ्जालमा पनि त्यस्तै भयो। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने, यो स्पिकरमा क्वा क्वा आयो है, हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि देशमा राज संस्था राख्ने भनेको देशको लागि राख्ने हो, व्यक्तिको लागि राख्ने होइन। किनभने व्यक्तिको त फरक फरक विचार हुन्छ। 3 करोड जनता छन् नेपालमा, 3 करोड जनताको 3 लाख किसिमका विचार होलान् अथवा 3000 किसिमका विचार होलान् अथवा 3 थरी विचार होला, तर ती सबै विचार व्यक्तिगत हो। तर यो देश भनेको 3 करोड जनताको हो। त्यसो हुनाले मेरो व्यक्तिगत विचारमा म गणतन्त्रवादी हुँ कि, म सङ्घीयतावादी हुँ कि, म धर्मनिरपेक्षतावादी हुँ कि, अथवा म कुनै केवादी हुँ अथवा केवादी हुँ कि, यो ठुलो कुरा होइन। यो देश 3 करोड जनताको हुनाले देश चाहिँ ठुलो कुरा हो र देशको हित हामी सबैले हेर्नुपर्छ। हेरेनौँ भने तपाईहरूले भोट दिएर पठाएको नेताले सुख पाउने र तपाईँहरू हरेकका छोराछोरीले दुःख पाउने क्रम जारी रहन्छ। त्यसै कारणले गर्दा हेर्नुहोस्, जसरी लोकतन्त्र देशको लागि भनेर जोगाउनु पर्छ भन्छौँ हामी, त्यसै गरी राज संस्था देशको लागि भनेर जोगाउने हो। हामी व्यक्तिगत विचार के छ के छैन भनेर जोगाउने होइन, देशको लागि जोगाउने हो। र संस्था देशको लागि जोगाउँदा तपाईँले संसारका अन्य देशमा नि देख्नुभएको छ, जसरी लोकतन्त्रमा कहिले ठिक प्रधानमन्त्री पर्ला, कहिले गलत प्रधानमन्त्री पर्ला, त्यसै गरी राज संस्थाको लामो इतिहासमा संसारभरि कहिले ठिक राजा परेका छन्, कहिले कमजोरी भएका राजा परेका छन्। तर जनताले बुद्धिमत्तापूर्ण ढङ्गबाट सोच्ने जनताले यो संस्था हो, यसलाई जोगाउनु पर्छ भनेर जोगाउने गर्छ। अब नेपालको हकमा हामीले जसरी राज संस्था फाल्यौँ, त्यसले गर्दा यो जस्तो भाँड भैलो सुरु भयो, त्यसको बयान गरेर साध्य छैन। तपाईँहरू सबैले पढिराखेको हुनाले म त्यसमा थप प्रवेश गर्न चाहन्न। यो नेपालगञ्जमा आज जत्रो मोटरसाइकल र्याली भयो, अघि मलाई एकजना साथीले भन्दै हुनुहुन्थ्यो त्यत्रो र्याली हामीले देखेको छैन भनेर भन्नुभयो। त्यस्तै र्याली हिजो पोखरामा पनि भएको छ। भोलि पोखरामा राप्रपाले गर्दैछ, तर त्यहाँ हिजो राज संस्था पुनर्स्थापनाकै दृष्टिकोण राख्ने अर्को समूहले पोखरामा गरेको विशाल कार्यक्रम थियो। बुटौलमा विशाल कार्यक्रम थियो, काठमाडौँमा विशाल कार्यक्रम थियो, अस्ति धनगढीमा विशाल कार्यक्रम थियो। सबै ठाउँमा विशाल विशाल कार्यक्रम भइराखेको छ। तर यी सबै विशाल कार्यक्रमहरूलाई हामीले एकत्र गरेर काठमाडौँमा उतार्नुपर्छ, अनि काठमाडौँमा उतारेपछि बल्ल यो सत्ता ढल्छ। यो सत्ता ढल्ने हो भने तपाईँहरू आज जति पनि यहाँ उपस्थित हुनुभयो, त्यसै गरी धनगढीमा उपस्थित भएका, पोखरामा उपस्थित भएका, बुटौलमा, काठमाडौँमा र अन्य क्षेत्रहरूमा पनि क्रमिक रूपमा उपस्थित हुने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् एकचोटि चामल बोकेर, मकै बोकेर काठमाडौँ आउनुहोस्। काठमाडौँमा हामीले 2 हप्ता 1 लाख राज संस्थावादीहरूलाई उतार्न सक्यौँ भने यो सत्ता टिक्दैन। र त्यति बेला हेरिराख्नुहोस्, हाम्रा प्रहरी साथीहरू र सेनाका साथीहरूले पनि साथ दिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। प्रहरी र सेनाको कुरा गर्दाखेरि मलाई अस्ति मैले बोल्दाखेरि प्रहरी र सेनाको बारेमा उल्लेख गरेका थिएँ। कतिपय साथीहरूले मलाई किन भन्नुभएको भन्नुभयो। मैले भने किन नभन्ने, द्वन्द्वको बेलामा सशस्त्र प्रहरी बलका महानिरीक्षक सहित लगभग 320 जना प्रहरीहरू मारिए। के ती तपाईँ र हाम्रो लागि देशको शान्ति र स्थिरताका लागि मारिएका थिए? ती प्रहरी कसको लागि मारिएका थिए? भ्रष्ट नेता बचाउनको लागि हरेकचोटि आन्दोलन भयो भने तपाईँको दङ्गा प्रहरीको लुगा लगाएर प्रहरीलाई पठाछ अनि ढुङ्गा हाना आउनुहुन्छ, मारिने प्रहरी। उनीहरू के शान्ति र स्थिरताका लागि मारिएको हो? देशको शान्ति र स्थिरताको लागि? उनीहरू भ्रष्ट, अनैतिक, यो राष्ट्रघाती नेता बचाउनको लागि मारिराखेका छन्। बोल्ने कि नबोल्ने? म बोल्ने कि नबोल्ने? उनीहरूको घरमा स्कुल पठाउनलाई छोराछोरी राम्रोसँग राम्रो स्कुल पठाउन पैसा छैन, उनीहरूलाई घर राम्रोसँग चलाउन पैसा पुग्दैन, आफू एउटा रासनमा बाँच्नुपर्छ, नेताहरूको अघि पछि लागेर संसारमा काहीँ नहुने गरेर सधैँ नेता बचाएर हिँड्नुपर्छ, त्यो पनि भ्रष्ट नेता बचाएर हिँड्नुपर्छ। अनि प्रहरीले सोच्ने कि नसोच्ने? हामी देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दताको लागि काम गरिरहेछौँ कि हामी जनतालाई लाठी हानेर भ्रष्ट नेताहरूलाई बचाइरहेछौँ भनेर सोच्ने कि नसोच्ने? यो प्रहरीको लागि प्रश्न हो। त्यसै गरी सेना, यो देशमा द्वन्द्वकालमा कति सेना मारिए? यी सेनाहरू यो देशको स्वाभिमानको लागि, यो देशको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, यो देशमा शान्ति र स्थिरताका लागि मारिएका थिए कि यी भ्रष्ट नेताहरूलाई सत्तामा पुर्याएर यिनीहरूको मनमानी गर्नको लागि मारिएका थिए? उनीहरूको बारेमा हामी बोल्ने कि नबोल्ने? त्यसो हुनाले मैले सेनाले प्रहरीले हस्तक्षेप गर्नुपर्छ भनेर कहिले पनि भनेको होइन। तर मैले के भनेको छु भने देशको शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ताको बारेमा सोच्ने कुनै पनि संसारमा कुनै पनि देशमा दुई प्रमुख संस्था भनेको सेनाको पनि हो र केही हदसम्म प्रहरीको पनि हो। त्यसो हुनाले उहाँहरूले मूल्याङ्कन गर्नुपर्छ यो देशको स्थितिमा भनेर भनेको थिएँ र भनिरहन्छु। त्यसै कारणले गर्दा हेर्नुहोस्, अब तपाईँहरू नेपालगञ्जबाट 77 जिल्लाबाट काठमाडौँमा उत्रौँ, यो सत्ता ढालौँ, देशलाई नवीन समझदारीमा लगौँ। यो सत्ता ढालुको अर्थ बङ्गलादेशमा अथवा श्रीलङ्कामा जस्तो काटमार गरौँ भनेको होइन। त्यो नहोस् भन्नको लागि मैले बारम्बार लेख्ने र बोल्ने गरेको छु। हामी शान्तिपूर्ण सङ्क्रमणको लागि नवीन समझदारीमा जाउँ। नवीन समझदारी भने के हो भने यो देशमा राजाले पनि केही गल्ती गरे भनेर मैले बारम्बार भन्ने गरेको छु। तर राजा राज संस्थाबाट 10वटा गल्ती हुँदा यो देशका राजनीतिक कर्मीहरूबाट 10,000 गल्ती भएको छ र देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता, देशको अस्तित्वमै आँच पुग्ने गरेर गल्ती गरेका छन् यिनीहरूले। त्यस कारणले गर्दाखेरि गल्ती राजनीतिक कर्मीहरूबाट पनि भएको छ, राजाबाट पनि केही गल्ती, राज संस्थाबाट पनि केही गल्ती भएको छ, जनताबाट पनि गल्ती भएको छ। यो गल्ती कोट्याएर एउटाले अर्कोलाई मार्ने गरेर गर्न थाल्यौँ भने यो देशमा शान्ति स्थापना हुँदैन। त्यसो हुनाले अब देशको आवश्यकता भनेर ठुला दलका नेताहरू पनि कैयौँको मनमा हामीले गल्ती पो गरेछौँ कि 62-63मा भन्ने परिसक्यो। अब त्यसलाई संस्थागत निर्णय गरेर हामी नवीन समझदारीमा जाउँ, विचारभन्दा माथि देशलाई राखौँ, देशका लागि नरेशलाई पुनर्स्थापित गरौँ र यो देशको संविधानलाई सर्भिसिङ होइन, पूर्ण रूपमा ओभरअलिङ गरौँ। ओभरअलिङ गरेपछि बल्ल यो देशको राजनीति ट्र्याकमा आउँछ। नत्र तपाईँहरू कतिपय यहाँ उपस्थित भनेको होइन, देशभरिका कतिपय नेपालीहरू काङ्ग्रेस र एमालेलाई भोट हाल्दै गर्नुहुन्छ, आफ्ना छोराछोरीलाई चाहिँ विदेशमा बेच्न बाध्य हुनुहुन्छ। हामी सबै त्यही नियति भोगिराखेका छौँ।
क्रियाकलापलाई हामीले कतै अप्ठ्यारो पार्ने होइन। एउटा विश्वमा एकमात्र हिन्दू राष्ट्र थियो, 1 अरब 50 करोड हिन्दूहरूको एकमात्र राष्ट्र नेपाल थियो। त्यो पहिचानलाई हाम्रा नेताहरूले बेचेर खाए। यो कुराको पुष्टि अमेरिकाको राष्ट्रपति ट्रम्पले पनि भनिसकेका छ। मेरो देशमा पनि भ्रष्टाचार भयो, नेपालमा पनि भ्रष्टाचार भयो। धर्मलाई बाँच्नको लागि, अधर्मीहरूलाई टेवा दिनको लागि, धर्म परिवर्तनको लागि 14 अरब रुपियाँ खर्च भइसक्यो। यस कारणले यो पैसा कहाँ गयो, कसले लियो, के गर्यो भनेर कुरा मैले सदनमा पनि उठाएको छु। अमेरिकन दूतावासले हामीलाई जानकारी दिनु पर्यो। नेपालमा धर्म परिवर्तनको लागि, नेपालमा हिन्दू राष्ट्र समाप्त गर्नुको लागि कसले पैसा पायो र कति पायो भन्ने कुरा मिडिया मार्फत म अमेरिकन दूतावासलाई यो प्रश्न गर्न चाहन्छु। हामीहरू आज त्रिभुवन चोकमा छौँ। मेरो लामो समय यो राजनीति नेपालगञ्जमा छ। युवाकालबाट यहाँ सुरु गरे, तर यत्रो ठुलो मैले बाइक र्याली देखेको थिएन। सबै उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रममा आउनुभएकोलाई मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु म। मित्रहरू, अब यहाँ उभिँदाखेरि मैले आफ्नो जिल्लाको, आफ्नो क्षेत्रको केही कुरा राख्नुपर्छ। भोलि हाम्रो सबैको प्रयासले हामीले यो देशमा परिवर्तन गर्न सक्यौँ भने दुई कुरा बाँके जिल्लालाई गर्नुपर्ने हुन्छ र दुई कुरा मध्यपश्चिमलाई गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले यो संहिता खारेज गर्नुपर्ने हो र त्यसको ठाउँमा जुन 5वटा प्रदेश महेन्द्र राजाले बनाएको थियो त्यो उचित थियो र हामी लुम्बिनीसित होइन, बुटोल र अर्घाखाँची र पाल्पासित होइन, हामी कर्णालीसित मिल्न पर्ने हुन्छ। नेपालगञ्जको, बाँकेको र बर्दियाको इतिहासै कर्णालीको व्यक्तिहरूसित गाँसिएको छ। उहाँहरू तयार छन्, हामी पनि तयार छौँ। यो राज्यले अलिकति आँट गर्यो भने बाँके बर्दियालाई कर्णालीमै मिलाउनु पर्छ। त्यसले कर्णालीलाई पनि फाइदा हुन्छ र बाँके बर्दियालाई पनि फाइदा हुन्छ। यो कुरा एउटा। अर्को, मैले धेरै वर्षबाट भन्दै आएको छु, नेपालगञ्ज एउटा महानगरपालिका हुनुपर्ने आवश्यकता छ। कोहलपुर, नेपालगञ्ज, डुडुवा, जानकी यी सबै मिलाएर एउटा विशाल महानगरपालिका बनायो भने हामीलाई 100 वर्षको लागि विकासको समस्या हुँदैन। सबै अफिसहरू आउनै पर्छ, सबै एनजिओ आइएनजिओ आउनै पर्छ, सबैले यहाँ एउटा स्थान बनाउनु पर्छ। पश्चिममा मान खोला, पूर्वमा राप्ती खोला, उत्तरमा कोहलपुरको पहाड र दक्षिणमा जमुना चौकी, यति भित्र नेपालगञ्ज र यो सबैलाई मिलाएर महानगरपालिका बनायो भने 100 वर्षको लागि यहाँ समस्या हुँदैन। पहिले मलाई के भन्थ्यो भने यो दुईचोटि मेयर भइसक्यो, यो तेस्रोचोटि मेयर हुनको लागि भनिरहेको छ। म हुँदैन, चिन्ता नगरे हुन्छ, जो भए पनि हुन्छ। यो जनताको हितमा हो र यो क्षेत्रको हितमा हो। अब यो कुरा मैले यति नै भने मित्रहरू, यो आन्दोलनको सुरुवात हो। हामी फागुन महिनाभित्र सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, संहिता विरोधी, गणतन्त्र विरोधी सबैले आफ्नो आफ्नो कार्यक्रम गरिराख्नु भएको छ, सबैले गरिराखेका छन्। र यो फागुन महिनापछि चैतको महिनामा हामी यी सबै संस्थाहरूलाई, सबै को को मिल्ने राजावादी, हिन्दूवादी, संहिता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी, देशमा सुशासन चाहने राष्ट्रियतालाई लिएर अगाडि बढ्ने जनता, पार्टी, समूह, सङ्घ संस्था सबैलाई एक ठाउँमा ल्याएर हामीले एउटा जन आन्दोलन टिम अगाडि बढाउनुपर्छ र यो राष्ट्रबाट यो अधर्मीहरूलाई, यो भ्रष्टाचारीहरूलाई यहाँबाट यिनीहरूलाई सत्ताबाट बाहिर गर्ने हो। म यिनीहरूलाई भगाउने भन्दैन। यो नेपाल सबैको हो र त्यस्तो व्यवस्था राजासहितको प्रजातन्त्र आएपछि पार्टीगत सिस्टम रहन्छ, प्रजातन्त्र रहन्छ, सबैको अधिकार दिने हो। हामीले कसैलाई भगाउने होइन, सत्ताबाट बाहिर राख्ने हो। अर्को कुरा, हामीले यो देशमा तमाम धर्मवादीहरू छन्, तपाईँहरूले कसैले चिन्ता नमाने हुन्छ। एउटा पहिचानको लागि, हाम्रो गर्वको लागि एउटा सनातन राष्ट्र, हिन्दू राष्ट्र बनाउने, त्यसले धेरै फाइदाहरू नेपाललाई हुन्छ। धार्मिक पर्यटन लिएर धेरै अरू धर्मवादीहरूलाई हामीले चलाउने काम गर्ने छैनौँ। तपाईँहरू स्ट्रिक्ट रहनुहोस्। मित्रहरू, चैतको महिनामा हामी आह्वान गर्छौँ सबै 77 जिल्लाबाट युवाहरूलाई, कार्यकर्ताहरूलाई, पार्टीहरूलाई आउनुहोस् काठमाडौँ। काठमाडौँ के हुन्छ, कहाँ हुन्छ? राजधानीमा हुन्छ। यो सरकारले बाँके जिल्लामा 100 मान्छे मरे पनि टेर्नेवाला छैनन्। हामीले यो देखेको छौँ। काठमाडौँ ठप्प गर्ने हो, शान्तिपूर्ण आन्दोलन गर्ने हो, पुलिससित लड्ने होइन, सशस्त्रसित लड्ने होइन, आर्मीसित लड्ने होइन। यिनीहरू सबै नेपाली दाजुभाइ दिदीबहिनी। हामीहरू त्यस्तो पार्टी र त्यस्तो व्यक्ति होइन। नेपालीले नेपालीलाई मार्ने विश्वास गर्दैन, गाउँपालिका र नगरपालिकालाई बम हानेर उडाउँदैनौँ, कसैको हत्या हिंसा गर्दैनौँ। तर लाखौँ जनता काठमाडौँमा उतारेर यो अधर्मीहरूलाई, यो भ्रष्टाचारीहरूलाई यो सत्ताबाट बाहिर निकाल्ने काम हामीले गर्दैछौँ। तपाईँहरू सबै काठमाडौँ आउने हो कि होइन? साथ दिने हो कि होइन? राजाले यत्रो ठुलो आह्वान गरिसकेपछि नेपाली जनता राजाको आह्वानमा पछाडि पर्न हुँदैन। अब राजा र जनता मिलेर यो देशको प्रगति र उन्नतिको लागि अगाडि बढ्ने हो। सुन्दर राष्ट्र, सबै स्रोत र साधन, यो प्राकृतिक स्रोत र साधनले भरपुर राष्ट्र हो। हामी त एउटा समृद्ध र धनी राष्ट्र हुन पर्ने ठाउँमा गरिबीको रेखा मुनि लडबडाइरहेका छौँ। गर्न खोजे पनि हुँदो रहेछ मित्रहरू। यही नेपालगञ्ज हो। दुई दुई पटक तपाईँहरूको साथ र सहयोगले मैले बनाएको। अब देश बनाउनु भनेर बाहिर तपाईँहरूले पठाउनु भएको छ। हेरौँ कतिको बनाउन सकिन्छ। जनताले साथ दियो भने आउने दिनहरूमा देश पनि बनाइन्छ। अब म धेरै नबोलौँ, म नारा दिन्छु, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। सबैलाई धन्यवाद र सबैलाई नमस्कार।
धेरै धेरै सञ्चालकज्यू, आज यो मोटरसाइकल र्यालीमा केन्द्रबाट पाल्नुभएका हाम्रा मान्यज्यूहरू, पार्टीका सम्पूर्ण गाउँ केन्द्रीयसम्मका कार्यकर्ता साथीहरू, आज धेरै दिनपछि राजाको यति ठुलो मोटरसाइकल आन्दोलनमा 300 वर्षको इतिहास छ। मुसलमानहरू राजाको समयमा पनि राजाले पुनः जब 22 24 राज्यलाई मिलाउने प्रयासमा हुनुहुन्थ्यो, त्यस बेला मुसलमानलाई बोलाएर पुरा मेचीदेखि महाकालीसम्म मुसलमान सबै धर्मलाई मिलाएर राजतन्त्र चलेको थियो। त्यस बेलामा कुनै धर्मावलम्बीहरूमाथि केही प्रहार थिएन, सबलाई माया गरिबसेको थियो राजाले। त्यस कारणले आज राजा राजदरबार हिँड्ने, राजदरबारमा राजा फर्काउने आन्दोलन हाम्रो संयोजक धवल शमशेर राणाजीको संयोजकत्वमा मेचीदेखि महाकालीसम्म जुन यो कार्यक्रम आन्दोलनको कार्यक्रम भइरहेको छ, त्यसमा तपाईँहरू र मेचीदेखि महाकालीसम्म सम्पूर्ण धर्मावलम्बीहरूलाई म यहीँबाट नेपालगञ्जको त्रिभुवन चौकबाट आह्वान गर्छु भने कि राजा आऊ, देश बचाऊ। कुनै पनि राष्ट्रका सपुतका व्यापारी साथीहरूले, जनताहरूले, व्यापारीहरूले जुन पहिलाको अवस्था थियो त्यो अवस्था आज पनि केही छैन, किनभने यो भ्रष्ट।
यस कार्यक्रममा सबै सहयोगी साथीहरू जति आउनुभएछ, राष्ट्रवादी शक्तिहरूलाई म नेपाल शिवसेनाको तर्फबाट हार्दिक अभिनन्दन गर्दछु। त्यसको साथै आज यो सभा, यो मञ्चबाट हामी बोलिरहँदा आजको दिनमा यो भिडलाई देखेर यो गणतन्त्रवादीहरू अचम्ममा परेछन् कि दुलोभित्र पसे। मैले त केही एक दुईजना नेताहरू पनि, नेताहरूको गणतान्त्रिक नेताहरूको कुरा सुनेको थिएँ, राजालाई हतकडी लगाउनु पर्छ, राजालाई कारवाही गर्नुपर्छ भन्ने वक्तव्य सुनेको छु। ए गणतान्त्रिक नेताहरू, पुरै नेता कार्यकर्तादेखि लिएर सिंहदरबारसम्म सबैलाई लखेट्छौँ। हामी आउँदैछौँ, तपाईँहरू तयार हो? जन आन्दोलनको लागि तपाईँहरू तयार हो? सुन नेताहरू, अब आइसक्यो, घरभित्र पस्छौ कि विदेश भाग्छौ? भागिहाल। धन्यवाद। जय श्रीराम।